ल है टोलीहरू यहाँ फेरि बन्दीपुर आइसक्यो, अच्छा सिग्लेस भन्दा आइसक्यो मानुङकोटबाट। ल बन्दीपुरको भ्यू हेर्न सक्नुहुन्छ। हामी चाहिँ यहाँ ट्रेकिङ हिँडिरहेको छौँ। हिमाल पनि यहीँ नजिक छ, हाम्रै नजिक हो, काखमै हो हिमाल पनि। हिँडाइ जारी छ। साले थाक्दो रहेछ है मानुङकोटमा नि हिँड्दा हिँड्दा थाक्यो यार, थाक्यो। गुरुङ डाँडा, गुम्के डाँडा हो, गुम्के डाँडा हो। गानै फुत्किँदैछ हौ हिँड्दाखेरि त। यो चाहिँ कुन गाउँ होला यार? यहाँ मात्र बिहान हिँड्दाखेरि ठिक होला क्या है। मसँग त दुई गोल छ यार,
है गाई चाहिँ बन्दीपुरको घरहरू यी यस्तो यस्तो घरहरू, आमा हो कति पुरानो पुरानो घरहरू छ यहाँ बन्दीपुरमा। यी त यो यी बन्दीपुरको घरहरू
सिधा गर्नु, सिधा
त्यही देखायो कि
हिँडेको भिडियो
मान्छे देख्दैन तेरो आँखा बिस्तारै।
बन्दीपुर गेस्ट हाउस पनि रहेछ पुरा है।
पुरै ड्रेस लगाएर निस्केको त।
150 हो, सयमा मिल्दैन र।
पिस आयो पिस।
बन्दीपुर एरियामा छौँ हामी अहिले चाहिँ। यसो ड्रेस लगाएर फोटो खिच्ने त
गाह्रो भएको ड्रेस लगाएर के अनि यहाँ चाहिँ लगाएर फोटो खिच्नु।
यहाँ रहेछ कि। ए
आँखाले खाएको मन मिन्ने पायो भने चाहिँ है।
कहाँ के घोडाको ट्रेकिङ जाने त्यो खोज्नु पऱ्यो
यहीँ यहाँबाट हिँड्नुपर्ने।
एकछिन
मलाई चाहिँ कसले भन्नुभयो?
पाउँछ कि छ कि।
उता हेर्नु न हाम्रो घर।
हेलो हेलो है यही रहेछ बन्दीपुरको पुरानो पुरानो घरहरू, दरबारहरू भनेको त यी यस्तो पो रहेछ ल।
मानुङकोट पछिको हाम्रो यात्रा बन्दीपुर।
अब यता त जाउँ न।
कति दामी देख्यो भने होइन, यता पनि बन्दीपुर ठुलो बोर्ड बनेको होइन।
त्यो स्कुलको
धन्यवाद।
जान के छ माथि सोध न त्यहाँ माथितिर, यहाँ माथि के छ भनेर सोध न। जाउँ न, जाउँ न।
यसरी
अब चाहिँ हामी चाहिँ बन्दीपुरको तिनधारातिर लाग्दैछौँ। तपाईँहरूलाई तिनधाराको बाटोतर्फ हामी जाँदैछौँ। पछि तपाईँलाई तिनधारा कस्तो रहेछ, बन्दीपुरको के रहेछ तिनधारा भन्ने कुरा सबै मेरो भिडियो मार्फत देखाउनेछु तपाईँहरूलाई। यो चाहिँ तिनधारा जाने बाटो है बन्दीपुरको।
बन्दी
यहाँबाट चाहिँ हिँडेर गयो भने 5 मिनट लाग्छ अरे
त्यो नि यहाँको लोकललाई हामीलाई
यहाँको लोकल मान्छेले भनेर सुनेको होइन। कति लाग्छ त्यो चाहिँ तपाईँहरूलाई पछि यही भिडियो मार्फत भन्नेछु मैले है, मेरो सुमन थापा युट्युब च्यानलबाट है।
लालीगुराँस
है अब अहिले चाहिँ हामी तिनधारा बजारमा आइपुगेछ। अब यही तिनधारा जाने बाटो यतातिर हामी चाहिँ तिनधारा जाने बाटो यता रहेछ, यतातिर लाग्दैछ। यो चाहिँ बन्दीपुर बजार जाने बाटो है, यो चाहिँ बन्दीपुर जाने बाटो। हामी चाहिँ यता तिनधारा जाने बाटोतिर जाँदैछु है। लगभग 2 मिनट भयो होला हिँडेको। अब तपाईँलाई 2 मिनटपछि त्यस्तै यहाँका लोकल मान्छेले भन्नुभएको थियो 5 मिनट पछि पुग्छ होला हिँडेर भन्नुभएको थियो। ल यहाँ चाहिँ
मुनिबाट पिच रहेछ, माथिबाट यस्तो गाउँ सडक
आराम गर्ने ठाउँ रहेछ है। यस्तो राम्रो बनाएको छ, ढुङ्गाले छापेर घरहरू है, सबै पुराना पुराना घरहरू रहेछ है। तपाईँले देख्न सक्नुहुन्छ भिडियो मार्फत कतिको पुराना पुराना घरहरू छ भनेर। राम्रै
पानी घुम्यो भने त वाइल्ड छ नि ठाउँतिर।
अनि घुमेर यहाँ लास्टै ठाउँ रहेछ क्या। आउनु होला बन्दीपुर घुम्नु होला, रमाइलो गर्नु होला। तपाईँहरू एक दिनमा नि घुमेर नभ्याउने ठाउँ रहेछ यो चाहिँ है। आएर मजाले घुमेर जानु होला यहाँ बन्दीपुरमा। यदि घुम्न भ्याएको छैन भने, आउन भ्याएको छैन भने मेरो भिडियो मार्फतबाट भए नि हेरेर मजा लिनु होला है। तपाईँलाई त्यो जानकारी दिन्छु। मेरो भिडियो मार्फत हेरेर तपाईँहरूले मजा लिन पनि सक्नुहुन्छ। यस्तो तपाईँलाई म यो बन्दीपुरको सम्पूर्ण मुख्य मुख्य चिजहरू यो भिडियो मार्फत देखाउँदैछु है। यहाँ के के पाउँदो रहेछ, कुन कुन ठाउँ रहेछ घुम्नको लागि, कस्तो कस्तो ठाउँ रहेछ, यो भिडियो मार्फत पनि तपाईँहरूले देख्न सक्नुहुन्छ। आउन ल आयो अब
5 मिनट भएन र,
उता लागि
लगभग कति मिनट भएछ?
यता यता रहेछ कि यता यता कि यही रहेछ। तिन धारा जाने बाटो ओ यता होला नि, ऊ यहीँ रहेछ कि।
त्यो मुनि होला क्या, होइन त्यता भोलि रहन्छ। कता गयो घुम्नु?
यो चाहिँ तिन धारा, तिन धारा भनेको त धारा चाहिँ 5वटा रहेछ है। नाम चाहिँ तिन धारा, तर धारा चाहिँ 5वटा रहेछ। तिन ठाउँमा चाहिँ पानी चाहिँ राम्रो आउँदो रहेछ, त्यसैले तिन धारा भनेको होला सायद। यस्तो यस्तो वनहरू, पहिला पुरानो पुरानो वनहरू यस्तो यस्तो रहेछ। तपाईँलाई आउँदैछ, यस्तो रहेछ।
मिठो हुन्छ हजुर। अब ज्ञानी र संस्कारी एकदम विद्याको भण्डार हुन्छ।
ए है तिनधारा बजार के रहेछ, माथि जाउँ न आज। यो चाहिँ बस पार्क क्षेत्र अरे, जाने
हो?
जाउँ। हामी तिनधारा आइपुगेको छौँ। अब चटपट खाने तयारीमा है। यो चाहिँ आन्टीले चटपट बनाउनु भएको छ, चट्ट लगाएर चटपट खाएर अनि जानुपर्छ फेरि यहाँबाट है।
पानी छ नि यहाँ।
तिनधारा बजार
ए लिएर भएन
ल ल टक्क अब चटपट खाएर जानुपर्छ। ल भान्जु
चाख्दिउँ है त।
चाखिदिउँ ल, झ्याम्मा लगाएर खाइदिउँ। ल है अब चटपट खाने तयारीमा है।
साह्रो पिरो
के हाम्रो सानो सानो नानीहरू पिकनिक आएको रहेछ आज। ल
हेलो हेलो
हेलो हेलो गरिदियो ल, हेलो हेलो गरिदियो। हेलो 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 ल ल
भनेपछि हामी चाहिँ उस भयो त पाहुना। अब स्कुल हो क्या यो,
होइन ल गाइस, चटपट खाएको त लास्टै पिरो भयो,
पेट के गर्ने भयो
के गर्ने होला, पिरो भयो फेरि। तिन धाराबाट हामी फर्किएको है अब चाहिँ।
त्यो 3 धारा होइन कि नलाउनु पनि खासमा 5 धारा हो क्या, 8वटा धारा भएपछि 5 धारा। नाकबाट त खुनै निस्क्यो जस्तो भयो यार। पिरोले। डिजाइन पुरानो
होइन कस्तो दामी दामी छ भान्जु, सेल्फी हान्नु पऱ्यो क्या त।
सेल्फी यहाँबाट त बिचतिर निस्किन्छ क्या, यहाँबाट त हामी बिचतिर निस्किन्छ क्या।
त्यो कस्तो दामी दामी गरेर राखेको घर पनि है।
एक राउन्ड घुमायो हामीले।
भन्छ।
सकेन भनेको
सकियो सकियो। ए पुरानो घरमा फोटो खिच्न मैले यहाँ क्या
कति धेरै मान्छे अहिले त।
यो त हुन्छ है। है तातिरहेको छ माहौल बन्दीपुरको।
उता आइगरेछ अझै त पनि फर्काउँछु क्यामेरा यार।
कुन खै आज बन्दीपुरको माहौल तातिरहेछ। यसरी तातिरहेछ कि यसरी तातिरहेछ कि यसरी तातिरहेछ।
ए बाइकमा एक नम्बर बुलिङ गर्छ होइन।
यी यसरी तातिरहेछ बन्दीपुरको माहौल आज है।
आज डेन्जर भिड भयो बे,
ल है ल है तातिरहेछ हाम्रो बन्दीपुरको माहौल तातिरहेछ है।
मान्न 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 भयो भयो सक्यो कि ठाडो भिड गर्नु न, ठाडो हिँड्छु कि म बरु।
एकछिन।
झऱ्यो झरेको यार, झन्डै मुन्तिर पुगेको। हातले जाँदो रहेछ यार।
अनि कस्तो कस्तो लाग्यो मलाई भिडियो बनाएको क्या। हिँड हिँड न थोरै हिँड न।
उता उता लिएर न उता उता हिँड्नु।
अरे कान हान्नु न।
म यता घुमाउन।
भयो क्या भयो, हामी त उस थोरै सोख मात्र क्या त।
घुमाउ घुमाउ घुमाउ, डर लाग्दो रहेछ यार।
ल लिएर आऊ लिएर आऊ लिएर आऊ, भयो क्या हामीलाई पुग्छ।
हिँड हिँड। योहरू कसरी हिँड्छ यार यस्तोमा यार, डेन्जर डर लाग्दो रहेछ। चल ए हट बे, यता हिँड्ने यता यता हजुर हजुर। ए बुझ्छ क्या हो।